उच्च माध्यमिक विद्यालयहरूको संगठन हिसानको कोशी प्रदेश कमिटिले आयोजना गरेको भलिबल प्रतियोगिता सम्पन्न भएको छ। बुधबार झापाको दमक स्थित आस्था कलेज अफ म्यानेजमेन्टको प्राङ्गणमा विभिन्न समूहगत प्रतिस्पर्धा भएको हो। सो क्रममा छात्रतर्फको प्रतियोगितामा मोरङको विराटनगरमा रहेको कान्तिपुर सेकेन्डरी स्कुल प्रथम भएको छ भने बिर्तामोड स्थित आदर्श स्कुल अफ म्यानेजमेन्ट उपविजेता बनेको छ। यसैगरी छात्रातर्फ सुनसरी धरानको पूर्वाञ्चल सेकेन्डरी स्कुल प्रथम भएको छ भने उपविजेतामा बिर्तामोड स्थित आदर्श स्कुल अफ म्यानेजमेन्ट नै बनेको हिसान झापाका अध्यक्ष टेकनाथ भण्डारीले जानकारी दिनुभयो। प्रतियोगिताका विजेतालाई दमक नगरपालिकाका प्रमुख रामकुमार थापा, हिसानका केन्द्रीय उपाध्यक्ष भेषराज पोखरेल, हिसान सुनसरी अध्यक्ष सागर भट्टराई, आस्था कलेज अफ म्यानेजमेन्टका उपाध्यक्ष टङ्क सिटौला, क्याम्पसका सहायक प्रमुख टिकाराम अधिकारी लगायतले पुरस्कार, प्रमाणपत्र तथा मेडल प्रदान गर्नुभएको थियो। हिसान झापाका अध्यक्ष भण्डारीको संयोजकत्वमा सम्पन्न भएको प्रतियोगिताले विद्यार्थीहरूको वृद्धि विकासमा टेवा पुग्ने भएकोले विभिन्न ठाउँमा यस खाले प्रतियोगिता हिसानले गरिरहेको जानकारी दिनुभयो।
यो खेललाई सफल गर्न पार्न अहोरात्र खट्नुहुने रेफ्री, कोच लगायत सम्पूर्ण भाइबहिनीहरू, हिसान झापाले आज भलिबल प्रतियोगिता प्रदेश लेभलमा सम्पन्न गरेको छ। लगत्तै 13, 14 र 15 गते सुनसरीको इटरीमा फुटबल प्रतियोगिता प्रदेश लेभलमा सम्पन्न हुँदैछ। त्यसै गरी मोरङको विराटनगरमा क्रिकेट प्रतियोगिता सम्पन्न हुनेछ र यो महिनाभरि नै फुटबल र क्रिकेटको प्रतियोगिताहरू पनि यस्तै उत्साहजनक रूपमा सम्पन्न हुने कुरा जानकारी गराउँदै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु।
प्रतियोगितामा 3वटा जिल्लाबाट 12 विद्यालयका विद्यार्थी सहभागी भएका थिए।